झर्ना थापाद्वारा निर्देशित बहुप्रतीक्षित चलचित्र एक भगवत् गीताको लफडा आज आइतबार चलचित्र विकास बोर्डमा अध्यक्ष भुवन केसी लगायत निर्देशक तथा कलाकार दीपक राज गिरी, निर्माता संघका अध्यक्ष नवल खड्का, निर्देशक दिपेन्द्र के खनाल लगायत चलचित्र एक भगवत् गीताको निर्माण टिम र अन्य व्यक्तिहरूबीच भएको छलफल पश्चात टुङ्गिएको छ। करिब 2 महिना अगाडि नै उक्त चलचित्रको टिजर बजारमा ल्याइसक्दा पनि नामको विषयलाई लिएर कुनै टिक्का टिप्पणी नआएपछि निर्देशक झर्ना थापाले चलचित्र रिलिजको सम्पूर्ण तयारी गरिरहँदा रिलिज हुने केही दिन अगाडि आएर मात्र केही धार्मिक सङ्घ संस्था र व्यक्तिहरूले एक भगवत् गीता नामले भगवत् गीता जस्तो पवित्र ग्रन्थ र धार्मिक आस्थामा आँच ल्याउन सक्छ भनी चलचित्रको नाम परिवर्तन नगरे प्रदर्शनमा रोक लगाउने कुराहरू उठेपछि निर्देशक झर्ना थापा चलचित्र रिलिजको अन्तिम क्षणमा यस्तो लफडा र उक्त लफडाको कारण चलचित्रको सेन्सर पास हुनबाट रोक लागेपछि निकै नै तनावबाट गुज्रिएकी थिइन्। चलचित्रको प्रमोसन गर्नुपर्ने बेला सेन्सर पास गराउन र त्योभन्दा पहिले चलचित्रको नाम परिवर्तन गरिनुपर्ने कुराको कारण उनले हिजो राति 12 बजे निकै नै भावुक स्टेटस लेख्न बाध्य भएकी थिइन्। झर्ना लेख्छिन्, मध्यरातमा मैले आज यो लेखिरहँदाखेरि धेरैजना निदाइसक्नु भएको होला, कतिजना अझै निदाउनु भएको छैन होला। मान्छेलाई अत्यन्तै पीडाबोध र निराश भयो भने निन्द्रा नलाग्दो रहेछ, जुन आज म महसुस गरिरहेको छु। प्रार्थना गर्छु जे जतिजना निदाउनु भएको छैन हजुरहरू ननिदाउने कारण मेरो जस्तो नहोस्। मैले मेरो जीवनको 3 दशक अनवरत रूपमा चलचित्र क्षेत्रमा दिए। प्रिय दर्शक, हजुरहरूको मायाले म पर्दामा छाइरहे। मैले पनि दिन रात झरी बादल घर परिवार नभनी हजुरहरूलाई मनोरञ्जन दिन अथक काम गरिरहे। सम्पूर्ण नेपाली दर्शकहरूको माया र साथको कारणले म अभिनय हुँदै निर्देशनमा आइपुगेको छु। म जहाँ छु, जे छु, जस्तो छु, म नेपाली जन र नेपाली मनको आशीर्वादले छु। यही प्रेरणाले म मेरो अन्तिम साससम्म चलचित्रमै काम गर्छु भनेर हिँडिरहेको छु। मेरो जिन्दगी भनेकै चलचित्र कर्म र दर्शकहरूको खुसी हो, त्यसबाहेक केही छैन। मैले निरन्तर चलचित्र गरिरहेको छु र निर्देशकको रूपमा हजुरहरूको माया र स्नेह निरन्तर पाइरहेको छु। यही क्रममा समाजको केही यथार्थलाई टिपेर एउटा चलचित्र हामीले बनायौँ। चलचित्रको कथावस्तु तथा मेरो भगवान श्रीकृष्णप्रतिको असीम आस्थालाई केन्द्रमा राखेर चलचित्रको नाम एक भगवत् गीता राख्यौँ। मैले मेरो जीवनभर राष्ट्र, हाम्रो देशको इतिहास, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता, धार्मिक आस्था र सहिष्णुतामा आँच आउने कर्म अहिलेसम्म कहिल्यै गरेको छैन। हामीले एक भगवत् गीता निर्माण पूरा गरेर अब हजुरहरूको हातमा सम्पन्न तयार भइसकेपछि चलचित्रको नाममाथि प्रश्न उठाइयो। हामीले उठेका प्रश्नहरूको विनम्रतापूर्वक उत्तर दियौँ। हामीले हाम्रो चलचित्रमा हिन्दू पवित्र ग्रन्थ श्रीमद् भगवत् गीताको कुनै पनि अवहेलना गरेका छैनौँ भनेर कथाको सार नै प्रस्तुत गर्यौँ। चलचित्रको स्क्रिप्ट नै अध्ययन गर्न दियौँ। अझ चित्त नबुझे रिलिज हुनु पूर्व चलचित्र हेर्न पनि अनुरोध गर्यौँ। प्रिय दर्शकवृन्द, मेरो आफ्नो जीवन नै भगवान श्रीकृष्णको आस्थामा चलेको छ र श्रीमद् भगवत् गीता आफैमा मेरो चलचित्र कर्मको प्रेरणा हो। म धार्मिक आस्था र सहिष्णुतामा सचेत छु र कथा चयन गर्दा सबै कुराको अध्ययन गरेको छु। बारम्बार हामीले हाम्रो चलचित्रको कथावस्तु सुनाएर श्रीमद् भगवत् गीताको अवहेलना नभएको सप्रमाण बताइरहँदा पनि चलचित्रलाई सेन्सर अनुमति नै दिइएको छैन र निर्क्योल भोलि आइतबार गरिने भनेर भनिएको छ। आफ्ना सारा स्रोत, सम्पत्ति, सपना र अहिलेसम्मको चलचित्र कर्मको लगानी गरेर बनाइएको चलचित्र यसरी चल्नै नदिने अवस्था आउँदा मर्नु न बाँच्नुको पीडा भइरहेको छ। थाहा छैन हाम्रो चलचित्र हजुरहरूको आँखासम्म आउन पाउँछ कि पाउँदैन। थाहा छैन प्रिय दर्शकहरूको मायाको तेलले बलिरहेको यो झर्ना थापा नामको दियो अब बल्न पाउँछ कि पाउँदैन। सत्य बोलिरहँदा पनि, सही छु भनेर दशी प्रमाण दिइरहँदा पनि कसैले नसुनिदिएपछि अन्तिममा फैसला त भगवानले गर्नुहोला नि, हैन? मैले मेरो फैसला मेरो भगवानको हातमा छोडिदिएको छु। प्रिय दर्शकहरू, भगवान श्री कृष्ण, हरे कृष्ण। यस्तो थियो निर्देशक झर्ना थापाको भावुक स्टेटस। त्यसैगरी चलचित्रका निर्माता सुनिल कुमार थापाले पनि निराश हुँदै यदि यसरी करोडौं लगानी गरी निर्माण गरिएको चलचित्रलाई प्रदर्शन गर्न रोक लगाएमा आफू आफ्नो श्रीमती र छोरी लिएर अमेरिका पलायन हुने अभिव्यक्ति दिएका थिए।
आज चलचित्र विकास बोर्डमा भएको अन्तिम छलफल पश्चात एक भागवत गीताको नाम परिवर्तन गरी एक भागवत र एक गीता सामाजिक कथा राखिने निर्णय भयो। चलचित्र भागवत गीताको निर्माणको क्रममा पनि नायक धीरज मगरसँग सुरुमा पारिश्रमिकको रकम नमिलेर अन्य कलाकारहरू राख्ने कुराले र पछि महँगो पारिश्रमिकमा नायक धीरज मगरलाई नै अनुबन्ध गरिएको कुराले पनि निकै नै चर्चा कमाएको थियो। जे होस्, चलचित्र निर्माणको क्रमदेखि नै विभिन्न कन्ट्रोभर्सीमा परिरहेको यो टिमले अन्ततोगत्तो चलचित्रको नाममा केही हेरफेर गरेर भए पनि चलचित्रलाई प्रदर्शन गर्ने अनुमति प्राप्त भएको छ। यो नै सबैभन्दा ठूलो खुसीको कुरा हो। अब यतिका धेरै कन्ट्रोभर्सी र लफडाबाट गुज्रिएको चलचित्रले दर्शकहरूको मन जित्न भने कतिको सफल हुने हो या होइन, त्यो भने चलचित्र हलमा प्रदर्शन भइसकेपछि दर्शकहरूले हेरेर पक्कै पनि प्रतिक्रिया दिनुहुने नै छ। हुन त झर्ना थापाले निर्देशन गरेको चलचित्रलाई आजको दिनसम्म नेपाली दर्शकहरूले रुचाउँदै आइरहनु भएको छ र उहाँबाट दर्शकहरूले पनि धेरै नै आशा राखेका छन्। झर्ना थापा एक कुशल अभिनेत्रीको साथसाथै एक कुशल निर्देशक पनि हुन् भन्ने कुरा उनले विगतमा निर्देशन गरेका चलचित्रहरूले पनि प्रमाणित गरिसकेका छन्। चलचित्र एक भागवत र एक गीता सामाजिक कथामा सुहाना थापा, धीरज मगर, विपिन कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्र यही भाद्र 29 गते सेप्टेम्बर 15 तारिकबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्रलाई माया गरौँ र थप हौसला प्रदान गरौँ। चलचित्र एक भागवत एक गीता सामाजिक कथालाई सफलताको अग्रिम शुभकामना। कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट।